आर्थिक वृद्धि दर, अन्तर्राष्ट्रिय स्तरको शिक्षासँगै रोजगारीको अवसर, विश्व प्रसिद्ध कम्पनीको स्थापना, मानवाधिकारको सुनिश्चितता, उन्नत जीवनशैलीका कारण जापान संसारभर परिचित छ। छोटो समयभित्र जापानले गरेको प्रगति र समुन्नति विश्वकै लागि अनुकरणीय छ। नेपाल र जापान बीच 18औं शताब्दीदेखि नै सम्बन्ध रहे पनि औपचारिक कूटनैतिक सम्बन्ध भने 55 वर्ष अघि सुरु भएको थियो। रेकर्ड अनुसार एक शताब्दी अघिदेखि नेपाली विद्यार्थीहरू जापान जाने क्रम सुरु भएको पाइन्छ। पछिल्लो तथ्याङ्क अनुसार चाइना र भियतनामपछि नेपाल तेस्रो मुलुकमा पर्दछ, जहाँबाट करिब 15,000 बढी विद्यार्थीहरू खास गरी हायर एजुकेसनका लागि जापान जाने गरेका छन्। एसियाली मुलुक जापानले विज्ञान, प्रविधि र इन्जिनियरिङको क्षेत्रमा गरेको प्रगति लोभलाग्दो छ। विकसित मुलुकमध्ये पर्ने जापानको शिक्षा अन्तर्राष्ट्रिय स्तरको मात्र छैन, पढाइसकेपछि पाउने रोजगारीको अवसर पनि धेरै छ। नेपालबाट 6 घण्टाको सिधा हवाई उडानबाट पुग्न सकिने जापानमा अध्ययनको लागि पुग्ने नेपाली विद्यार्थीहरूको संख्या समेत पछिल्लो समयमा बढिरहेको छ। यति बेला नेपालमा स्थायी सरकार छ र सरकारले समृद्धि र विकासको नारा अघि सारेको छ। नेपाललाई सक्षम इन्जिनियरिङ जनशक्तिको खाँचो टटकारो छ। विश्वस्तरमा भएका डिजाइन र त्यसबाट निर्मित आधुनिक भवन, बाटो र विकास योजनाबाट पाठ सिकी नेपालको विकासको गति तीव्र रूपमा अघि बढाउनु नै आजको आवश्यकता रहेको छ। अत्याधुनिक तर नेपालकै मौलिकता संसारभर फिजाउन सक्ने ग्लोबल इन्जिनियरिङ जनशक्ति उत्पादनमा हामीले जापानबाट धेरै कुरा सिक्न सक्छौँ। शिक्षाका लागि जापान जाने प्रचलन नयाँ होइन, तर जापानले पछिल्लो समयमा आफ्ना कोर्सलाई अन्तर्राष्ट्रिय विद्यार्थी मैत्री ढङ्गमा पढाउन सुरु गरेको छ। यसैको एक उदाहरण हो Kyoto University of Advanced Science, KUAS, जहाँ अंग्रेजी भाषामा इन्जिनियरिङ विधाका विभिन्न कोर्सहरू अध्ययन गराइन्छ।
मेन यसको इन्ट्रेस्टको फोकस भनेको चाहिँ इङ्ग्लिस मिडियममा भएर जापानिज ल्याङ्ग्वेज चाहिँ चाहिएन यसमा। त्यही भएर चाहिँ प्यारेन्ट्सहरू र स्टुडेन्टहरूले चाहिँ धेरै आफ्नो बच्चाहरूलाई प्लस स्टुडेन्ट आफै पनि पढ्न खोजिरहनु भएको छ। हामीले यसको लागि वेबिनारहरू पनि 5-6 वटा जति वेबिनार हामीले गरिसक्यौँ, जसमा चाहिँ 300 to 400 स्टुडेन्टहरू पार्टिसिपेट हुनुभएको छ। सो बेसिकली धेरैजना स्टुडेन्टहरू चाहिँ हामीले इन्ट्रेस्टेड देखिरहेको छौँ। हामीले चाहिँ हाम्रोमा चाहिँ तिनवटा कोर्सेसहरू छ, ब्याचलर्स, मास्टर्स र पिएचडीको। ब्याचलर्सलाई अब मिनिमम भनेको चाहिँ +2 चाहिँ साइन्स ब्याकग्राउन्डमा हुनुपर्छ, फिजिक्स र म्याथ चाहिँ पढेको हुनुपर्छ। सो त्यसको लागि ब्याचलर्स भयो। मास्टर्सको लागि चाहिँ ब्याचलर्स इन इन्जिनियरिङ अथवा बिएससी हुन्छ नि साइन्स, जसमा चाहिँ फिजिक्स र म्याथ पर्छ, त्यो गर्नुपर्छ। पिएचडीको लागि त्यही हो, ब्याचलर्स र मास्टर्स चाहिँ साइन्समा हुनुपर्छ।
परम्परागत र आधुनिक संस्कृतिको सम्मिश्रण रहेको क्योतो सहरमा प्रविधिसँग सम्बन्धित विश्व प्रसिद्ध कम्पनीहरू रहेका छन्। सोही ठाउँमा अवस्थित छ Kyoto University of Advanced Science, KUAS.
Kyoto University of Advanced साइन्सको कुरा गर्दाखेरि चाहिँ अब नाममा नै आफै साइन्स भएको भएर चाहिँ हामीले एउटा ब्याकग्राउन्ड चाहिँ बुझिहाल्छौँ कि त्यस्तो स्टुडेन्टहरूको लागि अपर्च्युनिटी लिएर आएको छ यो युनिभर्सिटीले, जसको ब्याकग्राउन्ड चाहिँ साइन्स छ। साइन्समा पनि स्पेसली त्यस्तो स्टुडेन्टलाई फोकस गरेका छौँ जसको इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङतिर छ। इन्जिनियरिङ इदर ब्याचलर, मास्टर्स या डक्टरल प्रोग्राम तिनटै चाहिँ क्योतो युनिभर्सिटीले एउटा अपर्च्युनिटी दिएको छ नेपालमा।
यसअघि धेरै विद्यार्थीहरू जापानी भाषा अध्ययनका लागि जापान जाने गरेका छन्, तर क्योतो युनिभर्सिटी अफ एडभान्स साइन्सले मापदण्ड पुगेका विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियमबाट इन्जिनियरिङ विषयका कोर्सहरू पढाउन थालेपछि नेपाल लगायत अन्तर्राष्ट्रिय देशका विद्यार्थीहरूको आकर्षण उक्त युनिभर्सिटीतर्फ बढेको हो। जापानको क्योतो सहरमा रहेको Kyoto University of Advanced Science, KUAS, Japan सरकारबाट मान्यता प्राप्त निजी विश्वविद्यालय हो, जहाँ इन्जिनियरिङ कोर्स अंग्रेजी भाषामा पढाउने गरिएको छ। यद्यपि जापानको अधिकांश ठाउँमा जापानिज भाषा अनिवार्य मानिन्छ, नेपाली विद्यार्थीहरूका लागि अंग्रेजी भाषा अर्को सुविधा हुन सक्छ।
50 वर्ष पुरानो उक्त युनिभर्सिटीमा करिब 3600 विद्यार्थीहरू अध्ययनरत छन् भने हाल 80 जना विभिन्न देशका अन्तर्राष्ट्रिय विद्यार्थीहरू अध्ययनका लागि पुगेका छन्।
Kyoto University of Advanced Science is a private university accredited by the Japanese government since 1969, meaning that it has been operating in Japan for longer than 50 years. Our student population is approximately 3,600 students in total. There are about 80 international students studying on a campus, originally coming from South Korea, Malaysia, Hong Kong, mainland China, also from Thailand. Let me also share recent developments in terms of international relationships with other universities in the world. If you want to know more about Kyoto University of Advanced Science. It's quite recently our Ohio State University in the United States ranked number 17 in the world college ranking has agreed to partner with Kyoto University of Advanced Science in recognition of high quality of education at KU.
बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूको तुलनामा अत्यन्तै कम शुल्कमा सोही स्ट्यान्डर्डको शिक्षा क्योतो युनिभर्सिटी अफ एडभान्स साइन्सले दिएको छ।
विदेशी मुलुकमा गएर एजुकेसन लिँदैछ भने फ्युचर सेटलमेन्ट के छ भनेर अभियसली सोचिहाल्नुहुन्छ। फ्युचर सेटलमेन्टको कुरा गर्दाखेरि क्योतो युनिभर्सिटीको एक त डिग्री नै यति वर्ल्ड वाइड फेमस छ कि उसलाई चाहिँ जहाँ पनि प्लेसमेन्टको अपर्च्युनिटी चाहिँ पाउँछ उसले। तर त्योभन्दा पनि बेटर के छ भने क्योतो युनिभर्सिटीको हाम्रो चेयरम्यान चाहिँ मिस्टर नागामोरी जो हुनुहुन्छ, उहाँ आफै नै निडेक कम्पनीको ओनर, जुन चाहिँ एउटा all over the world Nidec company भन्छ अटोमोबाइल इन्जिनियरिङ कम्पनीमा चाहिँ फेमस छ आफैमा, र all over the world more than 300 companies चाहिँ होल्ड गर्नुहुन्छ। त्यो भएर प्लेसमेन्ट चाहिँ एक त उहाँले आफ्नै युनिभर्सिटीबाट नै स्टुडेन्टहरू हायर गर्ने, त्यो बाहेक चाहिँ एउटा प्लेसमेन्ट डिपार्टमेन्ट चाहिँ लास्ट सेमेस्टरमा चाहिँ हरेक स्टुडेन्टको हुन्छ, जुनले चाहिँ जापानिज क्योतो युनिभर्सिटी आफैले नै चाहिँ जब प्लेसमेन्टको लागि हेल्प गर्नुहुन्छ स्टुडेन्टहरूलाई।
पढाइको शुल्क तिर्दा युनिभर्सिटीभित्रै बस्ने र खाने प्रबन्ध मिलाइएको छ भने 30 देखि 100% सम्मको छात्रवृत्ति दिन सकिने युनिभर्सिटीले जनाएको छ।
एडमिसनको विषयमा लिउँ या स्कलरसिपको विषयमा लिउँ, कुरा एउटै जस्तो पर्न जान्छ। क्राइटेरिया यो भनेर हामीले तोकेको त छैन, योभन्दा मुनिको स्टुडेन्ट पढ्न नपाइने भन्ने त छैन, तर ग्रेजुअली भनौँ न जसको चाहिँ एकाडेमिक ब्याकग्राउन्ड चाहिँ अलिकति स्ट्रङ छ उहाँहरूलाई अझ बेटर अपर्च्युनिटी छ। जस्तै स्कलरसिप चाहिँ हामीले 30%, 50%, 100% सम्मको स्कलरसिप अपर्च्युनिटीहरू लिएर आएको छौँ। उनीहरूको एजुकेसन लेभलदेखि उनीहरूको इङ्ग्लिस, सबसे राम्रो कुरा चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुने भएकोले चाहिँ र आइएल्स टोफेल नचाहिने, जसले चाहिँ इङ्ग्लिस मिडियममा पढ्नुभयो उहाँहरूको लागि आइएल्स टोफेल नचाहिने भएको भएर चाहिँ उहाँहरूको इङ्ग्लिस लेभल कस्तो छ भन्ने त्यो हेरेर एउटा होलिस्टिकली एउटा स्कलरसिपको प्रावधान लिएर आएको छ।
4 वर्षे bachelor degree in engineering, master in engineering, PhD in engineering कोर्समा अध्यापन गराइरहेको क्योतो युनिभर्सिटी अफ एडभान्स साइन्सले प्री एप्लिकेसन अनलाइन मार्फत यही जुलाई 25 तारिकबाट लिन सुरु गरेको छ भने आगामी सेप्टेम्बर इन्टेकका लागि पूर्ण छात्रवृत्तिसम्मको अफर दिएको छ, जसले आर्थिक क्षमता कम भएका तर उत्कृष्ट शैक्षिक योग्यता भएका मेधावी विद्यार्थीहरूलाई विशेष राहत पुग्ने देखिएको छ।
हाम्रो इन्टेक चाहिँ 2021 सेप्टेम्बरको लागि मात्रै हो होइन। हाम्रो एप्लिकेसन चाहिँ अक्टोबरदेखि लिन सुरु गर्छन्, बट अहिले हाम्रो प्री एप्लिकेसन चाहिँ जुलाई 25देखि लिन्छौँ हामीले। सो यसको लागि चाहिँ हामीले तपाईँहरूले चाहिँ होइन हाम्रो क्यान्डिडेटदेखि लिएर अभिभावकहरू सबैजना चाहिँ हामीसँग फेसबुक थ्रुबाट नै आउन सक्नुहुन्छ, अथवा फोन नम्बर्सहरू छ, इमेल गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ।
विदेश अध्ययनमा जान चाहने विद्यार्थीका लागि कोभिड-19 का कारण नो अब्जेक्सन लेटर दिन रोकिएको भए पनि हाल शिक्षा मन्त्रालयले अनलाइन मार्फत उक्त लेटर लिन सक्ने प्रावधान बनाइसकेको छ।
भुटान, इन्डिया र नेपालको रिप्रेजेन्टेटिभ हो हामी चाहिँ। सो यो तिनैवटा कन्ट्रीबाट चाहिँ केयुएसमा अप्लाई गर्नको लागि चाहिँ हामी थ्रुबाटै जानुपर्छ। अब हाम्रो अभिभावक स्टुडेन्टहरूलाई चाहिँ इनकेस केही अब हामीसँग फेस टु फेस कुरा गर्न चाहनुहुन्छ भने पनि हाम्रो अफिस चाहिँ विशाल नगरमा छ हेडक्वार्टर, अर्को अफिस चाहिँ वसुन्धरामा छ। जुनै अफिसमा आएर पनि हामीसँग फेस टु फेस कुरा गर्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ।
नेपाल स्थित आईजीसी बिजनेस होल्डिङ प्राली क्योतो युनिभर्सिटी अफ एडभान्स साइन्सको एकमात्र आधिकारिक प्रतिनिधि हो, जसको कार्यालय काठमाडौँ स्थित विशाल नगरमा रहेको छ।